आफ्नो मन्त्रालयमा पुगेका ठाउँमा त महासेठले त घ्वापै हालिदिइहालेछन् नि त भाग पुग्ने गरी। बन्धु ओली चिन्नु भएको छ तपाईँले होइन? नामै चाहिन्छ भने खड्ग प्रसाद गिरी भनिन्छ उहाँलाई। हेर्नुहोस्, गिरी गिरीको सम्पत्ति खाने गिरी हुन्छ नि, ओली हुन्छ?
ओली नभनेर गिरी।
आफ्नो चाहिँ भयो भने जम्मै एकलौटी लिएर गएर ख्वाप्पै खाने। ऐँचो पैँचो त चल्छ होला नि त, ऐँचो पैँचो गरे भएदेखि त हुन्थ्यो होला नि त। गिरिबन्धु ओली कहाँ होस् या महासेठ कहाँ होस्, परेका बजेटहरू तिनीहरूले बजेट त्यसका लागि लिएर गएका हुन् होइन, देशका लागि होइन, त्यसका लागि लगेका हुन्। र त्यसमा यिनीहरूले एकलौटी खाएको हुनाले राजेन्द्र लिङ्देनले त्यो विषयलाई च्यातेका हुन्। तर म भन्छु त्यो रातो किताब होइन, त्यो बजेटै त्यो खराब छ, त्यो चाहिँदैन, त्यसको औचित्यहीन हो।
भनेको राजेन्द्र लिङ्देनले सही गरे कि आफूले नपाउने भएर त्यो काम गरे त?
यो त तपाईँको सुन्नु न,
प्रश्न त यो पनि हुनु पर्यो नि त। राजेन्द्र लिङ्देनले एकदमै देशभक्ति भएर त्यो काम गरेका हुन् या
सुन्नु यहाँ सुन्नुहोस्, उनले बोलेको र मैले बोलेको कुरो त्यो औचित्यहीन छ, रिस उठेर च्याती भन्नुहोस् र यो बजेट जनताका निम्ति होइन, यो जनता शोषणका निम्ति हो भनेर भन्ने व्यक्तिका लागि त्यो दुइटैको शब्द एकै ठाउँ आयो होइन, बाजा र मादल दुइटै बज्यो नि त। त्यो दुइटै बजेको कारणले गर्दाखेरि उनले गरेको विरोधलाई मैले सहर्ष स्वीकार्नु छ, किनभने म यो बजेटको बरखिलाफ छु। यो बजेट जनता चुस्नका लागि ल्याइएको भन्नेमा म विश्वस्त छु र जनतालाई पनि यो चुस्नका लागि ल्याइएको हो भनेर अवगत गराउँछु। अनि अर्को कुरो के छ भनेदेखि जस्तो गिरिबन्धु ओलीले अर्थ मन्त्रालय आफू नपरेका मन्त्रालय मार्फतबाट र आफ्ना केटाहरू भएका छोराहरूकोले चुनाव जितेर आएका छोराहरूका क्षेत्रमा बजेट नगएको हुनाले सरकारलाई देखि रिसले भुनभुन्नेर हिँडेका थिए। गिरिबन्धु ओली चिन्नु भएको छ तपाईँले होइन? नामै चाहिन्छ भने खड्ग प्रसाद गिरी भनिन्छ उहाँलाई। हेर्नुहोस्, गिरी गिरीको सम्पत्ति खाने गिरी हुन्छ नि, ओली हुन्छ?
ओली नभनेर गिरी। ए अबदेखि गिरी भन्ने, केपी शर्मा गिरी भन्ने, केपी शर्मा ओली नभन्ने।
गिरीको सम्पत्ति खानलाई तपाईँले हो, तपाईँको उहाँको नाम प्रकाश थापा, उहाँले अंशको रूपमा खाने त थापाकै जग्गा होला नि त, कि त हौताली खानु पर्यो अर्का खान।
ए भनेपछि अंशको रूपमा खाएको कारणले गर्दा के गिरी हुनुभयो।
गिरी खड्ग प्रसाद गिरी भने पनि हुन्छ, गिरिबन्धु ओली भने पनि हुन्छ, उहाँलाई छुट्याइया छैन। त्यो ओलीले तपाईँको होइन के भन्यो भनेदेखि यो बजेट कामै छैन भनेका कारण आफ्ना कार्यकर्ताहरू भएका ठाउँमा पुगेन, यो ठाउँमा हालिदिनु भनेको थियो, आफूले भनेअनुसार भएन, त्यो भएर रिस पोखिया हो। आफ्नो मन्त्रालयमा पुगेका ठाउँमा त महासेठले त घ्वापै हालिदिइहालेछन् नि त भाग पुग्ने गरी, अपचय हुने गरी, घिच्नै मिल्ने गरी हालिदिएकै रहेछ त। अर्काले चाहिँ दिएन भनेर फुइँ फुइँ ल्याउने, आफ्नो चाहिँ भयो भने जम्मै एकलौटी लिएर गएर ख्वाप्पै खाने। ऐँचो पैँचो त चल्छ होला नि त, ऐँचो पैँचो गरे भएदेखि त हुन्थ्यो होला नि त, सबैको सबैतिर छरिया जस्तो देखिन्थ्यो होला नि त। भने ऐँचो पैँचो पनि नचल्ने गरी यिनीहरूका दुश्मनी त्यो गरेर यिनीहरू निस्किए। त्यसकारण यो बजेटमा औचित्यहीन छ।